त्यो हामीले कोटिहोमलाई असफल पार्नको निम्ति बिल्कुल होइन, किनभने हामी उहाँबाट पढाइ छोडी छोडी यहाँ आउँदैन थियौँ यदि असफल पार्ने भए। र 5 गते आयौँ, 5 गते आएर पनि अनेकौँ कामहरू जति थिए त्यो सबै गरियो, जहाँ कुण्ड हवन कुण्ड बनाउनेदेखि लिएर इँटा आदि इत्यादि लगाएर हवन कुण्ड निर्माण गऱ्यौँ।
हवन कुण्ड बनाउनेदेखि लिएर लिप्ने तक हामीले गर्यो।
त्यो गरी त्यतिसम्म गर्दाखेरि किन हामीले त्यसलाई असफल पार्थ्यौँ र हामी त झन् आनन्दले सफल पार्नको निम्ति आयौँ। तर यहाँ आउँदाखेरि जुन माहौल छ, यहाँको जुन हाम्रो बस्नेदेखि लिएर खाना व्यवस्थापन समितिको छ, त्यो सबै आदि इत्यादि कुराहरू जुन राम्रो भएन हामीलाई गऱ्यौँ भने त्यो काममा समितिले आएर एक पोइन्ट पनि काम गर्नुभएको छैन, 100मा 1% पनि काम गर्नुभएको छैन। 100मा 100% काम हामी 108 जनाले गरिरहेछौँ भने अब हामी यहाँ बस्नै सक्दैनौँ त हामीलाई यहाँ जबरजस्ती रोकेर पनि त हुँदैन, हामी त जानै पर्छ। हाम्रो पनि पढाइ छ, पढाइ त एक महिनाको लागि त लस त हाम्रो भइ नै हाल्यो। अब जस्तो तसो गर्दा पनि हामी जानै पर्छ, उहाँहरूले रोकेर पनि हुँदैन। अब के चाहनुहुन्छ उहाँहरू, चाहनुहुन्छ त
रोक्नु छ भने यदि व्यवस्था दिनु पर्यो। बटुक ब्राह्मणको जुन कार्य गर्न आएको त्यो हामीले कार्य भएको छैन।
हामीले भनेको पनि हो, व्यवस्था गरिदिनुहोस्, हामी बस्छौँ, यज्ञ सफल पार्छौँ। उहाँहरूले सक्नु भएन। हामीलाई गयौँ अफिसमा गएर हामी जान्छौँ भन्यौँ, हुन्छ हजुरहरूलाई बिदा छ भन्नुभयो, हामी हिँड्यौँ।
जानुभन्दा अगाडि के होस् तपाईँले आयोजक समितिसँग चाहिँ कुरा गरेर आउनु भएको?
हजुर हजुर, सबै कुरा गरेर हजुर
हजुर गरेर जुन हामीहरूले बुझाएको थियौँ नागरिकताको फोटोकपी, नागरिकताको फोटोकपी पनि उहाँहरूले दिनुभयो, अनि लिएर हामी हिँड्यौँ।
मेन त अब भन्नुपर्दा वास्तविकमा यसको समिति नै छैन, समिति सब भागिसक्यो, थाहा छैन समितिको
कता जानुभयो थाहा छैन।
समिति कोही छैन।
अध्यक्षको सचिवको।
हिजोसम्म म हुँ समिति भनेर भन्नेले पनि आज स्टेजमा गएर म समिति होइन भन्ने जस्तो कुरा आयो।
मलाई जबरजस्ती मेरो खुट्टा ढोगेर 10 चोटि मेरो घरमा गएर खुट्टा ढोगेको भन्नुभयो स्वयं सचिवले। जो सचिव हुनुहुन्छ उहाँले नै स्वयं मलाई घरमा 10 चोटि गएर खुट्टा ढोगेर मलाई सचिव बनाएको उहाँले भनिदिइसक्नुभयो।
अनि अब
खबरमा आज आएको छ कि एकाउन्टेन्ट पनि आज बिहान बिहानै फरार भइसक्नुभयो भनेर। अब
एकाउन्टेन्ट पनि फरार भइसक्यो।
हजुर, फरार भइसक्यो।
हजुर हजुर, फरार भइसक्नु।
बाध्यताले
उनीहरूले हामीले व्यवस्था गर्न सक्दैनौँ भन्ने कुरो पनि आयो। साँझ मख के भयो भने साँझको पनि खाना नहुने, बस्न नहुने त्यस्तोसम्म पनि कुरा आयो। गाडीहरू जुन लगाइरहेका थिए उनीहरूले पनि बिस्तारै बिस्तारै छोड्दै गइरहेको अन्यथा कुरा सुन्नमा पनि आयो। त्यही भएर अब यहाँ बसेर भन्दा अब जानै हाम्रो ठिक उचित लाग्यो। त्यसैले अब हामीहरू बिदा लिएर आफूले दिएका कार्डहरूलाई जुन आफ्नो दिएको थियो त्यो कार्डहरूलाई लिएर हामीले एकदम सुझाव सल्लाहका साथ हामीहरू जाँदैछौँ।
अनि अर्को यस्तो पनि भयो, आज दिउँसोदेखि जो पण्डालमा माइक लगाइएको थियो, जो स्टेज बनाइएको थियो, त्यो पनि उठाएर लगभग आधीसम्म लिएर गइसकेका छन्।
त्यसकोमा अन्यथा
त्यो त।
थाल बटुका लगायत क्याटरिङका सामानहरू, जो सङ्गीतकारहरू जो काठमाडौँबाट माताजीहरू हामीलाई भोजन बनाउन आउनुभएको थियो, उहाँहरू सबैजना गइसक्नु भयो।
सङ्गीतकारहरू
भनेपछि अब तपाईँहरू चाहिँ अन्तिम बाँकी हुनुहुन्छ।
हजुर।
हामीले सुरक्षित छान्यौँ न, हामी यति लाग्यो।
केवल हामी रहने, यज्ञ सम्पन्न गराउनको निम्ति रहने हामी ब्राह्मणहरू 108 ब्राह्मणहरू मात्रै छौँ अहिले, अरू कोही पनि छैन। प्राय लगभग 50% भन्दा ज्यादा गइसक्नुभयो यो छोडेर।
जब सञ्चालन समिति नै गइसक्यो भनेपछि।
हामी थियौँ अनि हामी पनि हिँड्न लाग्यौँ।